अहिले हाम्रो देश रहने कि नरहने भन्ने अवस्थामा पुगेको छ। अहिले देशमा जुन प्रकारको अतिवाद विकास भएर आइराखेको छ, अतिवादले शिर उठाउने मौका प्राप्त गरिराखेको छ र जसरी हाम्रो निर्णायकत्व हाम्रो हातबाट बाहिर गइराखेको छ, नेपालमा कस्तो राजनीतिक दल बन्नुपर्छ, को को मिलेर त्यो राजनीतिक दल बन्नुपर्छ र आगामी दिनमा प्रधानमन्त्री को हुनुपर्छ भन्ने कुरा विदेशीहरूले मिलाइदिन थालेको।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यस्तो अवस्थामा सबभन्दा पहिले हाम्रो केन्द्रमा हामी नेपाली जनताको प्रमुख मुद्दा भनेको देश प्रथम हुनुपर्छ र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाल प्रथम, नेपाली प्रथम भन्ने मुद्दा लिएर तपाईँहरूको बिचमा आएको कारणले अहिले यो अतिवाद जो विकसित भइराखेको छ त्यसको बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो शक्ति जो राष्ट्रवादमा विश्वास गर्छ, जो कल्याणकारी राष्ट्रवादमा विश्वास गर्छ, त्यो पार्टीलाई संसदमा बलियो शक्तिको रूपमा लैजानु र उसको उपस्थिति आज देशको आवश्यकताको रूपमा रहेको हुनाले म तपाईँ सबै मतदाताहरूलाई आग्रह गर्न चाहन्छु, फेसबुक हेरेर, रिल हेरेर, टिकटक हेरेर धारणा बनाउने होइन, देशलाई केन्द्रमा राखेर धारणा बनाउनुहोस् र राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारहरूलाई देशैभरबाट विजय गराउन मद्दत गर्नुहोस् भन्ने म आग्रह गर्छु। अहिले हेर्नुहोस्, उम्मेदवार को हो पनि थाहा छैन, उसको राजनैतिक दर्शन के हो भन्ने पनि थाहा छैन, उसले जित्यो भने कुन राजनैतिक प्रणाली मुलुकमा लागू गर्छ भन्ने कुरा पनि थाहा छैन। त लय लयमा धारणाहरू बनाउने क्रमहरू सुरु भएका छन्। उम्मेदवार हेऱ्यो भने अघिल्लो चुनावमा एउटा पार्टीबाट उठेको छ, अर्को चुनावमा अर्को पार्टीबाट उठेको छ, अब पर्सि फेरि अर्को चुनाव आउँदाखेरि अर्को पार्टीबाट उठ्छ कि। यस प्रकारका अस्थिर चरित्र र प्रवृत्तिहरू अहिले हाम्रा आँखा अगाडि आइराखेका छन्। त्यसकारण म तपाईँहरूलाई भन्छु फेरि पनि कि भोट दिने भन्ने कुरा सामान्य कुरा होइन। भोट दिने भन्ने कुरा एउटा मान्छेलाई जसरी पनि एक थान मान्छे सांसद बनाउने र संसदमा पठाउने भन्ने कुरा मात्रै होइन, हामीले हाम्रो हातबाटै आगामी हाम्रो भविष्य कस्तो बनाउने भन्ने कुराको टुङ्गो लगाउने कुरा हो। त्यसैले मैले जहिले पनि भन्छु र यहाँ पनि भन्छु र यो जबसम्म आम मतदाताले बुझ्दैनन् र सबै मतदातासम्म यो कुरा पुग्दैन तबसम्म भनिराख्छु कि भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। छोरी दिँदाखेरि हामीले कतिचोटि सोचेर दिन्छौँ, हामीले 10 चोटि सोचेर 10 तरिका लगाएर कुटुम्बको बारेमा बुझ्छौँ र सबै हिसाबले यतिको कुटुम्ब ठिक छ भनेर छोरी दिएको ठाउँमा पनि कहिलेकाहीँ छोरी गलत मान्छेको हातमा पर्छ, भन्नु छोरी कहिलेकाहीँ कुलङ्गारकै हातमा पर्छ र पछि छोरीले दुःख पाउँछ। तर छोरी गलत ठाउँमा पर्दाखेरि दुःख पाउने त्यही एउटा छोरी मात्रै हुन्छ। छोरी गलतै ठाउँमा पर्यो भने त्यही एउटा छोरीले दुःख पाउँछ, अरू छोरी छन् भने अरू छोरीलाई खासै फरक पर्दैन। तर तपाईँ हामीले दिएको एउटा भोट गलत पार्टी गलत नेतालाई परेछ भने सिङ्गो समाज सिङ्गो देशले दुःख पाउँछ र आज त्यही कुरा देशमा भइरहेको छ। त्यसकारण भोट दिनुभन्दा अगाडि 1000 चोटि सोचेर भोट दिनुपर्छ। आज तपाईँहरूको अगाडि हामीले यो 2 नम्बरको कुरा मात्रै गर्ने हो भने पनि एउटा योग्यता क्षमता भएको निष्ठावान, समाजसेवामा समर्पित, विचारले पूर्ण रूपमा प्रतिबद्ध, सनातन मान्यतामा पूर्ण रूपले आस्थावान व्यक्तित्वलाई उम्मेदवार बनाएका छौँ। कुन्ती देवी तपाईँहरूको चिर परिचित व्यक्तित्व हुनुहुन्छ, जसले अघिल्लो चुनावमा थोरै मतान्तरका साथ पराजय भोग्न परे पनि जित्नेले मैदान छोडेर हिँड्यो, तर हार्नेले मैदान छोडेन। सधैँ यो ठाउँलाई चाहिँ रोकेर राख्यो र तपाईँहरूको साथमा रह्यो। म पार्टीको अध्यक्षको हिसाबले तपाईँहरू सबैलाई आग्रह गर्छु, यहाँका कार्यकर्ता साथीहरूलाई आग्रह गर्छु, अब 4 गतेबाट औपचारिक रूपमा चुनाव प्रचार प्रसार प्रारम्भ हुन्छ। तपाईँहरू आफ्नो सम्पूर्ण शक्तिका साथ कुन्ती पोखरेललाई विजय गराउन क्रियाशील हुनुहोला। कुन्ती पोखरेललाई भोट दिने भनेको, विजय गराउने भनेको एउटा व्यक्तिलाई विजय गराउने मात्रै होइन। फेरि पनि भन्छु, उनलाई भोट दिने भनेको कुन्ती पोखरेललाई भोट दिने मात्रै कुरा होइन, देश र धर्मको पक्षमा भोट दिने कुरा हो। देश र धर्म जोगाउने अभियानमा योगदान दिने कुरा हो। त्यसकारण कुन्ती पोखरेल मार्फत देश बचाउने र बनाउने अभियानमा सबैलाई सहभागी हुन म हार्दिक अपिल गर्दै फेरि पनि औपचारिक प्रचार प्रसार प्रारम्भ भएपछि तपाईँहरूसँग मेरो भेटघाट हुने नै छ। यसको आयोजनाका लागि म सम्पूर्ण यहाँका अगुवा कार्यकर्ता साथीहरूलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र उपस्थित सबै दिदीबहिनी तथा दाजुभाइहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र जाँदा जाँदै अहिले निर्वाचन आयोगले भनेको छ भोट हलोमा हाल्नुहोस् है भन्न मिल्दैन अरे अहिले 4 गतेसम्म है, तर सोध्न चाहिँ मिल्छ, भोट केमा? अलिकति फेरि ठुलो स्वरले, अरूले सुनेनन् कि होइन। यहाँ हाम्रो सुनिल भाइको पनि घर यतै कतै हो, सुनिल भाइले पनि सुन्ने गरी भोट केमा? भोट केमा? धेरै धेरै धन्यवाद। सम्पूर्ण कार्यक्रम पनि समाप्त भयो।
एउटा सानो जिज्ञासा सोध्न मिल्ला? सानो सानो।
म त्यस प्रकारका प्रवृत्तिप्रति कुनै प्रतिक्रिया व्यक्त गर्नुभन्दा पनि दया व्यक्त गर्दछु। प्रजातान्त्रिक व्यवस्थामा हुने यस प्रकारका निर्वाचनमा सबै राजनीतिक दलहरूले आफआफ्नो प्रचार प्रसार, अब अहिले औपचारिक प्रचार प्रसार हुनुभन्दा अगाडि आफ्नो तयारीका कामहरू गर्ने, भेटघाट गर्ने, सम्पर्क कार्यालयहरू स्थापना गर्ने कामहरू निर्बाध रूपले गर्न पाउनुपर्दछ भन्ने चाहिँ मेरो दृष्टिकोण छ र हाम्रो दृष्टिकोण छ। अहिले भर्खरैको यहाँ सानो चाहिँ अवरोध गर्ने प्रयास गरेको कुरा पनि मैले सुनिसकेको छु, मेरो जानकारीमा आएको छ। चाहे चाहिँ नि हाम्रो ज्ञानबहादुर शाहीमाथिको अवरोध गर्ने प्रयासका कुराहरू ती सबै जानकारीमा आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कसैले कमजोर नठाने हुन्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निषेध गरेर जान सकिन्छ भन्ने भ्रम कसैले नपाले हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै विदेशीहरूले बनाइदिएको राजनैतिक पार्टी होइन, कसैको जुठो कुरो खाएर विदेशीहरूको आशीर्वादबाट बनेको पार्टी होइन। नेपाली धरतीमा उत्पन्न भएको र सङ्घर्षबाट निर्माण भएको पार्टी हो र त्यस प्रकारका सबै चुनौतीहरूको सामना गर्ने सामर्थ्यका साथ तयार भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिस्काउने प्रयास कसैले नगर्नु भनेर भन्छु। र अरू तपाईँ सञ्चारकर्मी साथीहरूसँग भेट भएको यो मौकामा अतिरिक्त एउटा कुरा गर्न चाहन्छु कि नेपाल सरकारले अहिले जुन ढङ्गले दुर्गा प्रसाईमाथि पटक पटक अवरोध सिर्जना गर्ने, पक्रने, दुःख दिने काम गरेको छ, त्यो नियत बसै जुन काम गरेको छ उनलाई चाहिँ नि निष्क्रिय बनाउन अथवा चाहिँ नि उनलाई निरुत्साहित बनाउन त्यसको राष्ट्रिय प्रजातन्त्र पार्टी घोर भर्त्सना र निन्दा गर्न चाहन्छ। कसैलाई भेला हुने, हिँड्ने, डुल्ने, आफ्नो कुरा भन्ने अधिकारबाट रोक्न सकिने व्यवस्था यो संविधानमा छैन। यो संविधानले वाक स्वतन्त्रता, हिँडडुलको स्वतन्त्रता, प्रकाशनको स्वतन्त्रता, राजनैतिक दल खोल्ने स्वतन्त्रता र विरोधको सुविधा समेत संविधानले सुनिश्चित गरेको छ। अहिले कुनै पनि नागरिकले यो निर्वाचन उपयुक्त छैन, यो निर्वाचनमा बहिष्कार गर्छु, यो निर्वाचनमा म भाग लिँदिनँ यो निर्वाचन हुनु हुँदैन भनेर विरोध गर्न पाउने अधिकार राख्दछ र त्यसलाई कसैले रोक्न मिल्दैन। शान्तिपूर्ण हुनुपर्छ, त्यति मात्रै हो। कसैले हिंसात्मक काम गर्न पाइँदैन, तर विरोध गर्न पाइने व्यवस्था कायमै छ। यो संविधानले सुनिश्चित गरेको विषय हो र अहिले जुन प्रकारले दुर्गा प्रसाईमाथि ज्यादती गरिरहेछ त्यसको म फेरि पनि भर्त्सना गर्न चाहन्छु। र दुर्गा प्रसाई मात्रै होइन, कसैलाई होइन, त्यस्तो कुरा होइन।
भनेपछि दुर्गा प्रसाईलाई पक्राउ गर्नु भनेको तपाईँहरूलाई कमजोर बनाउने प्रयास हो यो।
त्यो दुर्गा प्रसाईलाई कमजोर पार्ने भनेको राप्रपालाई कमजोर पार्ने अथवा कुनै दललाई कमजोर पार्ने र कुनै दललाई मजबुत गर्ने भन्ने कुरा होइन। जनताको मौलिक अधिकार, प्रजातान्त्रिक अधिकारमाथिको हस्तक्षेप हो र त्यो काम कसैमाथि पनि हुनु हुँदैन र त्यो काम सरकारले जुन गरेको छ त्यो निन्दनीय छ र भर्त्सना योग्य छ र राष्ट्रिय प्रजातन्त्र पार्टी त्यसको विरोध गर्दछ।